आउँदैछ कार्यक्रम मध्यपश्चिम भोइस। अब हामी दिन्छौँ गीतको प्रस्तुति, प्रतिभाको मूल्याङ्कन र विजेतालाई रेडियोमा आएर आफ्नो प्रतिभा देखाउने सुनौलो अवसर। हरेक हप्ताको बुधबार बेलुकी 4:15 देखि करिब 5 बजेसम्म जुनसुकै गीत गाउन पाउने खुल्ला मन, खुल्ला अवसर। अब तपाईँको आवाज, तपाईँको पहिचान हामीसँग साझा गर्न तयार हुनुहोस्। विष्णु बुढाथोकीको साथमा कार्यक्रम मध्यपश्चिम भोइस। आवाज हाम्रो, पहिचान तपाईँको।
हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसको प्रतीक्षा गरिबस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजिनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला मलाई प्रविधिबाट प्राविधिक दाजु हुनुहुन्छ प्रदीप अधिकारी, म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी। हजुर पक्कै पनि हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार 4 बजे केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म हामी तपाईँको माझमा रहने गर्दछौँ र तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र तपाईँको प्रतिभा लिन्छौँ। उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता रेडियोसम्म आएर आफ्नो प्रतिभा राख्ने सुनौलो अवसर पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082 560 854। तपाईँको लागि यो फोन खुल्ला भएको छ, तपाईँ जोडिन सक्नुहुन्छ। जोडिनु भयो भने तपाईँसँग विभिन्न खाले प्रतिभाहरू हामी लिन्छौँ र उत्कृष्ट एकजनाले हामी विजेता पनि घोषणा गर्नेछौँ। तपाईँको लागि यो जानकारी रहन सक्छ र हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार। तपाईँलाई जानकारी छँदैछ, हामी बुधबार 4 बजे केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म हामी तपाईँको माझमा रहने गर्दछौँ है। तपाईँले फोन गर्नुपर्छ, पुरानो माध्यम छ, जोडिनु होला र तपाईँ सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम सर्च गर्नुहोला, नेपालीबाट सर्च गर्नुभयो भने त्यहाँ पनि हामी यति बेला प्रत्यक्ष रूपमा लाइभमा जोडिएका छौँ। धेरै साथीहरू जोडिसक्नु भएको छ, मिठा मिठा कमेन्ट पनि प्राप्त भएका छन्, मैले यहाँबाट देखिरहेको छु। र इन्टरनेट अनलाइनबाट पनि www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै मध्यपश्चिम एफएमको फेसबुक पेजबाट पनि कार्यक्रम सुनिरहनु भएको छ। साथै हामी तपाईँलाई रेकर्डेड कार्यक्रम तपाईँ सुन्न चाहनुहुन्छ भने साँझ 8 बजे युट्युब च्यानलबाट पनि हामी यति बेला प्रसारण गर्ने प्रयास हाम्रो रहनेछ। तसर्थ युट्युब च्यानलबाट पनि यो कार्यक्रमलाई साँझ 8 बजे चाहिँ रेकर्डेड कार्यक्रम चाहिँ हेर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष रूपमा भिडियो लाइभ मार्फत जोडिरहेका छौँ। भिडियो लाइभ मार्फत हेर्न चाहनुहुन्छ, प्रतिभा सुन्न चाहनुहुन्छ र लाखौँ श्रोताको माझमा पुर्याउन चाहनुहुन्छ भने पनि हामी विष्णु बुढाथोकी जर्नलिस्ट फेसबुक पेज र युट्युब च्यानलबाट पनि हामी जोडिने प्रयास हाम्रो रहेको छ। हामी जति सक्दो धेरै श्रोताको माझमा पुगौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। तसर्थ तपाईँ जुनसुकै माध्यमबाट कार्यक्रम सुनिरहनु भएको छ, हामीलाई मिठा मिठा कमेन्ट छोड्नुहोला। अर्को हप्ता तपाईँको पनि पाला आउन सक्छ। युट्युब र फेसबुकमा प्राप्त भएका ती रेकर्डेड कार्यक्रम प्राप्त भएका कमेन्टलाई हामी अर्को हप्ता रेडियोबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने पनि तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। र यति बेला लाइभ कार्यक्रम सुनिरहनु भएको छ र लाइभ कार्यक्रममा फोन गर्न चाहनुहुन्छ भने 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। तपाईँको लागि यो सुनौलो अवसर पनि रहन सक्छ। त्यसर्थ फोन गर्दै गर्नुहोस्। 082 560 854को बाटो हुँदै हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। यति बेला युट्युब च्यानलबाट कार्यक्रम हेरिरहनुभएका श्रोताहरूलाई म यो जानकारी दिन चाहन्छु कि हामीले अहिले बजाइरहेको गीत चाहिँ हामीले तपाईँको माझमा प्रस्तुत गरेका छैनौँ, किनभने कपिराइटको अलिक जोखिम रहन्छ। कपिराइटले गर्दाखेरि यो भिडियो नै जाने सम्भावना भएकाले हामीले यो गीत चाहिँ प्रस्तुत गरेका छैनौँ। केही समय होल्ड गर्नुहोला है, हामी 1 मिनट अथवा बढीमा 2 मिनटसम्म गीत बजाउँछौँ, कति पनि नआत्तिनु होला है। तपाईँ हामीलाई यति बेला विष्णु बुढाथोकी फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ अथवा मध्यपश्चिम भोइसबाट पनि हेरिरहनु भएको छ र युट्युब च्यानलबाट पनि कार्यक्रम हेरिरहनु भएको छ है। हामी धेरै माध्यमबाट धेरै श्रोताको माझमा पुगौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तसर्थ धेरै साथीहरू जोडिरहनु भएको छ, हामीलाई साथ सपोर्ट दिनुभएको। हामीले योभन्दा अगाडि कार्यक्रम प्रस्तुत गरिरहँदा धेरै साथीहरूले चाहिँ फेसबुकबाट र युट्युबबाट पनि जोडिनु पर्यो, किनभने हामीले पछिसम्मको हेर्नको लागि र हामीले फोन गरिसकेपछि हाम्रो आवाज चाहिँ पछिसम्म पनि सुन्न पाउँछ क्या भन्नुहुन्छ। तसर्थ हामी उहाँको मागलाई मध्यनजर गर्दै आजबाट चाहिँ युट्युब च्यानलबाट पनि हामी जोडिने प्रयास गरेका छौँ है। तपाईँलाई कस्तो लाग्छ? हामीलाई मिठा मिठा कमेन्ट चाहिँ गर्नुहोस् है। तपाईँले गर्नुभएको त्यो मिठा कमेन्टलाई पनि हामी आधार मान्नेछौँ र तपाईँले गर्नुभएका युट्युब र फेसबुकमा आएका ती कमेन्टहरूलाई पनि हामी अर्को हप्ताको बुधबार चाहिँ रेडियोबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने हाम्रो जमर्को रहन सक्छ। हामीलाई धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, मैले देखिरहेको छु। हामी समय मिलेसम्म सबै साथीहरूको त्यो कार्यक्रममा गर्नुभएका कमेन्टलाई पनि स्थान दिने गरी हामी आएका छौँ। कति समय साथ दिन्छ हामीलाई अन्त्यसम्म चाहिँ सुन्नुपर्छ तपाईँहरूले है। तपाईँसँग पनि केही कमेन्ट छन् भने अथवा साथीहरूलाई सम्झिन चाहनुहुन्छ भने कमेन्ट छोड्नुहोस्, हामी तपाईँको ती कमेन्टलाई पनि ती कमेन्टलाई पनि हामी स्थान दिनेछौँ है। कहाँबाट हेर्दै हुनुहुन्छ, विशेष त कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराइदिनु होला। सबैजनाले कहाँबाट हेर्दै हुनुहुन्छ मिठो कमेन्ट गर्नुहोस् त है। तपाईँले गरेको कमेन्टको आधारमा पनि हामी अन्य विषयहरूमा पनि जोडिने अथवा लाइभमा जोडिने एउटा प्रेरणा मिल्न सक्छ। तसर्थ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट जोडिरहनु भएको छ है। कतिजनाले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छ र पेजमाबाट हेरिरहनु भएको छ, कतिजनाले हामीले फलो गर्नुभएको छ त्यो पनि लेख्नुहोस् त है। हामी आज कुन कुन साथी कहाँबाट जोडिनु भएको छ हामी त्यो चाहिँ आज हेर्छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जबाट कार्यक्रम मध्यपश्चिम भोइस सुनिरहनु भएको छ। यति बेला मैले प्रविधिबाट प्रदीप अधिकारीले साथ दिइराख्नु भएको छ। म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु गराथकी ब्याङ्क साथ तपाईँको रहिरहेको छ। पक्कै पनि के गर्दै हुनुहुन्छ, साँझ पर्ने समय छ, बिस्तारै साँझ पर्दै पनि छ क्यारे। आजभोलि अलिक छिटो रात पर्छ क्या है, 5 5:30 बजे बिस्तारै साँझ पर्ने समय पनि हो। तसर्थ आफ्नै काममा व्यस्त हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, अफिस 5 बजे छुट्टी भयो भने कति बेला घर जाउँला भनेर बसिराख्नु भएको छ, कार्यक्रम सुनिराख्नु भएको छ। त्यो फुर्सदको समयमा रेडियो ट्युन अन गरेर कार्यक्रम कति बेला आउँछ भनेर बसिरहनुभएका श्रोताहरूलाई पनि यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईँ जोडिने माध्यम चाहिँ छ है, 082 560 854 तपाईँको लागि खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग मिठा मिठा कुराकानी, तपाईँको फोन कल लिन्छौँ र उत्कृष्ट एकजनाले हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। तपाईँलाई जानकारी गरिहालेँ, अघिल्लो हप्ता म आफ्नै स्वास्थ्यको कारणले गर्दाखेरि आउन सकेन र त्योभन्दा अगाडिको विजेता साथी आज आउन सक्नु भएको छैन आफ्नै कार्यव्यस्तताले गर्दाखेरि, र आज म एक्लै आएको छु। अर्को हप्ता तपाईँसँग आउने जमर्को मेरो रहनेछ। तसर्थ त्यसको लागि फोन गर्नुपर्छ, फोन गर्ने माध्यम छ 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। अथवा सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने मिठा मिठा कमेन्ट चाहिँ छोड्दै गर्नुहोस्। धेरै साथीहरूले कमेन्ट छोडिराख्नु भएको छ, ती कमेन्टलाई पनि स्थान दियो कि जस्तो लाग्छ कति बेला चाहिँ। र फोन कल गर्नुभयो भने हामी तपाईँको फोन कल लिन्छौँ, फोन गर्न सक्नुहुन्छ। 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, जोडिन सक्नुहुन्छ। यति बेला फोन कल आएको छैन, म थोरै कमेन्ट लिन्छु, त्यसपछि हामी तपाईँका ती फोन कल पनि लिनेछौँ, हामीलाई फोन गर्न सक्नुहुन्छ। 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ। तपाईँ कहाँबाट कार्यक्रम सुनिरहनु भएको छ त्यो पनि हामीलाई सामाजिक सञ्जालमा हेर्ने साथीलाई कमेन्ट गर्नुहोला। हाम्रो रेडियो मध्यपश्चिम एफएम चाहिँ कहाँसम्म सुनिँदो रहेछ भनेर हामीले एउटा अनुमान गर्ने एउटा ठाउँ पनि रहन्छ। तसर्थ हामीलाई मिठा मिठा कमेन्ट गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र सामाजिक सञ्जाल बाहेक युट्युब च्यानलमा पनि हेर्दै हुनुहुन्छ भने मिठा मिठा कमेन्ट चाहिँ छोड्न सक्नुहुनेछ। हामीलाई रामजी घिमिरेले कमेन्ट गर्नुभएको छ, चितवनबाट सम्झना है सबैमा भन्नुभएको छ। रामजी घिमिरेजी तपाईँहरूलाई विशेष धन्यवाद छ, हामीलाई समय मिलेसम्म मिठा मिठा कमेन्ट गर्नुहुन्छ। रामजी घिमिरेजीलाई पनि विशेष विशेष धन्यवाद यहाँबाट व्यक्त गर्न चाहन्छु है त। त्यसरी हामीलाई अर्को साथी हुनुहुन्छ दङ्गाली कान्छाले कमेन्ट गर्नुभएको छ, म पनि हेर्दैछु लाइभ साउदीबाट हो, राजबाबु आरसी घोरादस नारायणपुरबाट हो भन्नुभएको छ। र अब बज्ने गीत मार्फत सम्पूर्ण साथीहरूलाई विशेष गरेर त मेरी बुढी दिलमाया बस्नेत राउत लाई सम्झिन्छु अनि ओके बाई फेरि भेट होला भनेर जानुभएको छ है। दङ्गाली कान्छा हुनुहुन्छ उहाँ चाहिँ राजबाबु आरसी मिठो माया गर्नुहुन्छ हामीलाई, नेपालमा हुँदा फोन गरेर साथ दिनुहुन्छ, मिठा मिठा गीत गाएर साथ दिनुहुन्छ र बाहिर हुँदा चाहिँ हामीलाई कमेन्ट गरेर साथ दिनुहुन्छ, मिठो माया दिनुहुन्छ र धेरै साथीहरूले कार्यक्रम सेयर पनि गर्नुभएको रहेछ है। सबै साथीहरूलाई पनि विशेष धन्यवाद छ, कार्यक्रम सेयर गरेर साथ दिनुभएको छ। म सबै साथीको नाम अन्तिममा लिन्छु, सेयर गर्ने साथीको नाम हामीलाई सेयर गरेर साथ दिनुहोला। सबै साथीहरू विशेष धन्यवाद दिन चाहन्छु, यो मिठो सेयर गर्नुभएको छ र ती मिठा मिठा कमेन्ट प्राप्त भएका छन्। ती मिठा मिठा कमेन्टलाई पनि एउटा स्थान दिनैपर्छ, किनभने कमेन्ट गर्नुहुन्छ, कमेन्ट पढिएन भने साँझ गाली गर्नुहुन्छ क्या, तपाईँले मेरो कमेन्ट पढ्नु भएन भन्नुहुन्छ है। त्यो हुनाले हामीले सबै साथीको कमेन्टलाई पनि स्थान दिने हाम्रो प्रयास चाहिँ रहनेछ। तसर्थ मिठो मिठो कमेन्ट चाहिँ गर्दै गर्नुहोला, तपाईँका ती मिठा मिठा कमेन्टलाई स्थान दिने हाम्रो प्रयास रहनेछ। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट, साथै विष्णु गराथीको जर्नालिस्ट र मध्यपश्चिम भोइस, साथै विष्णु गराथीको जर्नालिस्ट फेस युट्युब च्यानलबाट पनि कार्यक्रम एकैसाथ हेर्दै र सुन्दै गर्नुभएको छ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेजबाट पनि कार्यक्रम सुनिरहनु भएको छ। साथै हामी युट्युब च्यानलबाट पनि जोडिएका छौँ, त्यहाँबाट पनि हामीलाई साँझ 8 बजे रेकर्डेड कार्यक्रम सुन्न सक्नुहुनेछ। र तपाईँ जोडिने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्नेछौँ। र तपाईँ जोडिने माध्यम पुरानै हो, 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। यति बेला प्रविधिबाट प्रदीप अधिकारी हुनुहुन्छ, म तपाईँको माझमा छु विष्णु गराथकी भन्ने ब्याङ्क साथ तपाईँको रहिरहेको छ। हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम 082560854 तपाईँको लागि नै खुल्ला छ भने सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम, साथै यति बेला हामीलाई धेरै साथीहरू साथ दिइराख्नु भएको छ। पालिका अनलाइनबाट साथ प्राप्त भएको छ, विष्णु गराथी जर्नालिस्टबाट पनि कार्यक्रम हेर्दै र सुन्ने गर्नुभएको छ। धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ। ती तपाईँका कमेन्टलाई पनि स्थान दिने प्रयास मेरो रहनेछ। तसर्थ कमेन्ट चाहिँ छोड्दै गर्नुहोला, तपाईँ सबैको कमेन्टलाई स्थान दिन्छु म। र फोन गर्न चाहनुहुन्छ, प्रतिभा राख्न चाहनुहुन्छ भने 082560854 तपाईँको लागि खुल्ला छ है। साँझ पर्ने समय छ, आफ्नै काममा व्यस्त पनि हुनुहुन्छ, तल्लीन पनि हुनुहुन्छ र भइरहँदा पनि कार्यक्रम सुनिरहनु भएको छ भने फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला छ, फोन गर्न सक्नुहुन्छ। हामी तपाईँको फोन कलको प्रतीक्षा गर्दै हामी ती हामीले प्राप्त भएका कमेन्टलाई पनि स्थान दिनुपर्छ है। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, म सरसर्ती सबै साथीको नाम चाहिँ यहाँबाट वाचन गर्ने प्रयास गर्नेछु। हामीलाई घनश्याम खड्काले लेख्नु भएको छ, सर नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छ, बाँचिरहेका छौँ। यति बेला के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हो है। साँझ पर्ने समय छ, आफ्नै काममा तल्लीन अनि व्यस्त हुनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेका छौँ र कार्यक्रम सुनिरहेको छु, यता प्युठानबाट हो भन्नुभएको छ। विशेष धन्यवाद छ घनश्यामजी, मिठो मिठो कमेन्टको लागि विशेष धन्यवाद छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ रामाचार्य हुनुहुन्छ, सर नमस्ते, म यता रोल्पाबाट हो, कार्यक्रम सुनिरहेको छु, एकदमै राम्रो लाग्छ, मनपर्छ अनि सुनिरहन्छु। फोन गर्दा फोन लाग्दैन भन्नुहुन्छ, फोनमा केही समस्या पनि हुन्छ र कहिलेकाहीँ धेरै साथीहरूले फोन गरिरहँदा फोन नलाग्ने समस्या पनि रहन्छ। तसर्थ प्रयास गर्नुभयो भने फोन चाहिँ लाग्छ है। प्रयास चाहिँ धेरै लामो समयसम्म प्रयास गर्नुपर्छ, किनकि धेरै साथीहरूले सुन्ने कार्यक्रम पनि हो र कहिलेकाहीँ फोन नलाग्न सक्छ। तसर्थ प्रयास गर्नुभयो भने फोन चाहिँ लाग्छ है त रामजी। विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। र नास्ता खानुभयो भन्नुभएको छ, नास्ता हाम्रो भइसकेको छ, तपाईँको भएको नै, त्यो पनि जानकारी गराइदिनु होला रामजी। त्यसै अर्को साथी हुनुहुन्छ प्रिया शर्मा हुनुहुन्छ, यता म चाहिँ सल्यानबाट हो, कार्यक्रम सुनिरहेको छु, कार्यक्रम राम्रो लाग्छ, नियमित कार्यक्रम सुन्छु र सहभागी चाहिँ जनाउँदैन भन्नुभएको छ। सहभागी जनाउनु पऱ्यो हजुर है प्रियाजी, हामीलाई फोन गर्नुहोला। हुन त कार्यक्रममा मिठा मिठा कमेन्ट गरेर साथ दिनुभएको छ र तपाईँ हामीलाई फोन गर्नुभयो भने अझै रमाइलो हुन्छ, तपाईँसँग जोडिन पाउँछौँ, नजिकबाट हामी चिन्ने मौका पनि पाउँछौँ र तपाईँको प्रतिभा कस्तो छ त भनेर हामीले मूल्याङ्कन गर्छौँ। साथमा उत्कृष्ट भयो भने तपाईँको लागि अवसर पनि रहन्छ र स्टुडियोमा आएर हामीसँगै बसेर सँगसँगै गीत गाउन पाउने यो तपाईँको लागि अवसर पनि हो। तसर्थ फोन चाहिँ गर्नुहोला, प्रयास गर्नुभयो भने फोन लाग्छ र फोन लाग्यो भने विजेता हुने अवसर पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। प्रियाजी तपाईँलाई विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। र अर्को साथी जोडिनु भएको छ, लेख्नु भएको छ प्रमोद नेउपाने हुनुहुन्छ, उता बुटोलबाट भन्नुभएको रहेछ है, बुटोलबाट प्रमोद नेउपाने हुनुहुन्छ। सर नमस्ते, कार्यक्रम सुनिरहेको छु, यता बुटोलबाट हो प्रमोद नेउपाने, कार्यक्रम सुन्छु कहिलेकाहीँ समय मिलेसम्म भन्नुभएको छ है। कहिलेकाहीँ हामीलाई समय मिलेसम्म कार्यक्रम सुनेर साथ दिनुहुँदो रहेछ प्रमोदजी, तपाईँलाई विशेष धन्यवाद छ। कहिलेकाहीँ फोन पनि गर्नुहोला, फोन लाग्छ। हुन त विजेता भएपछि टाढाको साथी आउन पनि अप्ठ्यारो हुन्छ क्यारे है। कार्यक्रममा आउनै पर्छ भन्ने पनि भन्नुपर्छ पनि हुँदैन। कहिलेकाहीँ टाढाको साथीले फोन गरेर आफ्नो प्रतिभा राख्ने यो अवसर पनि हो। तपाईँको लागि यो हामीले अवसर पनि दिएका छौँ। सम्भव भएसम्म स्टुडियोमा आउने प्रयास गर्नुहोला, सक्नु भएन भने विजेता हुनुहोस्। तपाईँको लागि यो म विजेता भएको थिएँ भन्ने पनि एउटा स्मरण रहन्छ। तसर्थ प्रयास नै गर्नुपर्छ प्रमोदजी है। तपाईँलाई विशेष धन्यवाद छ। त्यसै हामीलाई राधा मगरले कमेन्ट गर्नुभएको छ, रोल्पाबाट हो भन्नुभएको छ। रोल्पाको साथी राधाजीलाई पनि विशेष धन्यवाद छ। नास्ता खानुभयो सर भन्नुभएको छ, नास्ता भएको छैन। अनि कार्यक्रम सुन्छु, मिठो लाग्छ तपाईँको भोइस भन्नुभएको छ, धन्यवाद छ। मिठो नभए पनि मिठो मानेर सुनिदिनु भएको छ है, तपाईँहरूलाई पनि विशेष धन्यवाद छ। अझै मिठो मानिदिनु होला है, तपाईँहरूलाई यहाँबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै साथी हुनुहुन्छ, गीत बजाऊ कि अलि पढौँ भन्ने पनि हो है। हामी अझै एक दुईवटा कमेन्ट पढ्छौँ, त्यसपछि हामी गीत बजाउने प्रयास गर्नेछौँ। हामीलाई सन्तोष चौधरीले कमेन्ट गर्नुभएको छ, यता घोराही 18बाट हो, कार्यक्रम सुनिरहेको छु, मनपर्छ दादा भन्नुभएको छ। सन्तोषजी तपाईँलाई विशेष धन्यवाद छ। अनि नास्ता खानुभयो त भन्नुभएको रहेछ, नास्ता हाम्रो भइसकेको छ, तपाईँको भएको नै। प्रदीपको चाहिँ भएको छैन भन्ने चाहिँ आएको छ है। चिया खाँदै हुनुहुन्छ, कति खाने हो र भन्ने पनि हो है। चिया खाँदै हुनुहुन्छ, अघि भर्खर नास्ता खाएको भन्नुहुन्छ, फेरि भोक लागिसक्यो पनि भन्नुभएको छ है। एकछिनपछि हामी सन्तोषजीको घरमै पठाइदिन्छौँ है, सँगै मिलेर खानु होला है त। सन्तोषजी मिठो कमेन्टको लागि विशेष धन्यवाद छ। सन्तोषजी घोराही 18बाट माया गरिदिनु भएको छ। र अर्को साथी हुनुहुन्छ माया बस्नेत हुनुहुन्छ, हामीलाई घोराही 14बाट हामीलाई कमेन्ट गर्नुभएको रहेछ। दादा नमस्ते, म पनि कार्यक्रम सुनिरहेको छु, घोराही 14बाट हो, मिठो लाग्छ तपाईँको भोइस र नियमित फोन गर्ने प्रयास चाहिँ गर्छु, फोन लाग्दैन भनी भन्नुभएको रहेछ। विशेष धन्यवाद छ मायाजी तपाईँलाई यो मिठो कमेन्टको लागि है त। हुन्छ, धेरै बोलेकी जस्तो लाग्यो, एउटा गीत छोड्नुपर्छ जस्तो पनि लागेको छ। तपाईँले मिठा मिठा कमेन्ट छोड्दै गर्नुहोस्, तपाईँका ती मिठा कमेन्टलाई पनि स्थान दिन्छौँ नै। हामी तपाईँको माझ छोटोमा गीत राख्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हामी विष्णु बुढाथोकी जर्नलिस्ट युट्युब च्यानलबाट पनि यति बेला जोडेका छौँ। साँझ 8 बजे रेकर्डेड कार्यक्रम तपाईँ सुन्न र हेर्न सक्नुहुनेछ। प्रविधिबाट प्रदीप अधिकारी, म तपाईँको माझमा विष्णु बुढाथोकी भने मेरो साथ तपाईँको रहेको छ। फोन गर्ने माध्यम 082560854 तपाईँको लागि नै खुला भएको छ, फोन गर्न सक्नुहुनेछ। आज साथीहरू आउनुभएको छैन, आफ्नै काममा व्यस्त पनि हुनुहुन्छ होला क्यारे। बिचमा अघिल्लो हप्ता चाहिँ म आउन सकेको थिएन आफ्नै स्वास्थ्यको खराबी कारण। तसर्थ पनि साथीहरूले कार्यक्रममा आउँदैन कि भनेर पनि सुन्नु भएन जस्तो पनि लाग्यो हामीलाई। ठिक छ, आज सुन्नुभयो भने अर्को हप्ता पनि साथीहरू जोडिनु हुनेछ, यो अपेक्षा हामी गर्नेछौँ। र हामीलाई सामाजिक सञ्जाल फेसबुक र युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालमा त्यो प्राप्त भएका कमेन्टलाई पनि स्थान दिन्छौँ। धेरै साथीहरू जोडिरहनु भएको छ, हामीलाई कमेन्ट गरिरहनु भएको छ। ती साथीहरू कमेन्टलाई भए पनि आज स्थान दिन्छौँ। फोन आउन सकेको छैन, साथीहरू आफ्नै काममा व्यस्त पनि हुनुहुन्छ होला सम्भवतः। तसर्थ हामी तपाईँका त्यो फोन कललाई पनि स्थान दिन्छौँ र साथमा कमेन्ट पनि हामी तपाईँको लिने प्रयास हामी गर्नेछौँ। तपाईँ आउनुभयो भने हामी कुराकानी चाहिँ गर्नेछौँ। 082560854 तपाईँको लागि नै खुल्ला भएको छ। हामी छोटोमा तपाईँले गर्नुभएको यदि कमेन्ट पनि लिन्छौँ, त्यसपछि फोनको पनि उठाउनेछौँ। हामीलाई आशा परियारले कमेन्ट गर्नुभएको छ, बुटोलबाट हो दादा, कार्यक्रम सुनिरहेको छु, मिठो लाग्छ, लाइभमा कार्यक्रम समय मिलेसम्म हेर्छु पनि भन्नुभएको छ। आशा परियारजी तपाईँलाई विशेष धन्यवाद छ, बुटोलबाट माया गरिदिनु भएको छ। बुटोलसम्म हाम्रो पहुँच पुग्यो कि भन्ने चाहिँ हाम्रो एउटा अनुमान रहन्छ है। त्यसरी हामीलाई बसन्त जीसी हुनुहुन्छ, रोल्पाबाट हो दादा, कार्यक्रम सुनिरहेको छु, मिठो लाग्छ कार्यक्रम, समयले साथ दिएसम्म लाइभमा सुन्छु पनि भन्नुभएको छ। बसन्तजी तपाईँलाई विशेष धन्यवाद छ। त्यसरी हामीलाई विवेक डाँगे हुनुहुन्छ सल्यानबाट, हामीलाई कमेन्ट गर्नुभएको छ, सर नमस्ते, म यता सल्यानबाट हो विवेक डाँगी, कार्यक्रम मिठो लाग्छ, कहिलेकाहीँ समय मिलेसम्म कार्यक्रम सुन्छु र सहभागी जनाउने प्रयास पनि गर्छु, त्यति धेरै गीत गाउन आउँदैन तर पनि कार्यक्रम चाहिँ सुन्छु है भन्नुभएको छ। सल्यानबाट हामीलाई कमेन्ट छोड्नु भएको छ विवेकजी, तपाईँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यसै गरी अर्को साथी हुनुहुन्छ भन्दै थिए, फोन कलमा कोही साथी हुनुहुन्छ भन्ने मलाई सङ्केत प्राप्त भएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छ क्यारे, तसर्थ हामी साथीको एउटा फोन भए पनि लिउँ भन्ने चाहिँ उद्देश्य हो। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म एडिट गर्छु। नमस्ते हजुर।
हजुर दाइ, दर्शन नमस्कार।
दर्शन नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म रोल्पा होलेरीबाट हो, रेशमी नेपाली है।
होलेरीबाट बोल्दै हुनुहुन्छ रेशमी नेपाली है।
हजुर।
रेशमीजी सन्चै हुनुहुन्छ?
हजुर। हजुर, एकदमै पनि सन्चै भनौँ अनि हजुरलाई कस्तो छ?
एकदम ठिक छ क्यारे। अघिल्लो हप्ता चाहिँ आउन सकेन, स्वास्थ्यमा समस्या भएकोले अहिले नै ठिकै छ भन्नुपर्छ है त। ठिक छ रेशमीजी, यति बेला के गर्दै हुनुहुन्छ?
हजुर। हजुर। हजुर, म यति बेला यत्तिकै बसिरहेको छु भनौँ है त।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर, एकदमै
ठिक छ, कस्तो लाग्दैछ कार्यक्रम?
एकदम धेरै राम्रो लाग्दैछ। कार्यक्रम पनि पहिलो पटक सुन्दैछु र कल पनि पहिलो पटक लगाउँदैछु।
एकदमै कार्यक्रम पहिलोपटक सुनिराख्नु भएको छ र कल पनि पहिलोपटक गर्नुभएको छ है।
हजुर।
ठिक छ, हुन्छ, पहिलोपटक सुन्नु भएको छ। अब सुन्दै जानुभयो भने कुनै सल्लाह सुझाव पनि प्रतिक्रिया भयो भने दिँदै गर्नु होला है त।
हजुर
हुन्छ रेशमीजी, कार्यक्रम पहिलोपटक सुन्दै हुनुहुन्छ, जानकारी छ अथवा गराउनुपर्छ तपाईँलाई?
हजुर। हजुर, आज लोकगीतहरू त गाउनुहुन्छ होला है?
मिल्छ, जुनसुकै गीत पनि गाउन पाउनुहुन्छ तपाईँले है त।
हजुर, हुन्छ।
है हुन्छ, सुरु गर्नुहोस्, हामी तपाईँको प्रतिभा सुन्छौँ।
हजुर, हुन्छ, म सुरु गर्छु है त।
हुन्छ, सुरु गर्नुहोस्।
कसको भाग्य लेख्यो भावी हो, मेरो खुसी अर्कैको हक दाबी, जिन्दगीमा बलिदान दियो तिम्रै नाममा, सानो तिमीलाई गुमाएर कसको लागि बाँच्नु, कति खुसी साँचेको थियो तिम्रै नाममा, सानो तिमीलाई गुमाएर कसको लागि बाँच्नु, कति खुसी साँचेको थियो तिम्रै नाममा। हजुर दाइ, यति नै।
हजुर रेशमीजी, हुन्छ, मिठो प्रतिभा राख्नुभएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त।
हजुर। हजुर, thank you.
हुन्छ, हामीलाई अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ है त।
हजुर
हस्, छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्।
हजुर, सर्वप्रथम त हजुरलाई धेरैभन्दा धेरै सम्झना चाहे, त्यसै गरी टेक्निसियनमा बस्नुभएको दाइलाई र यति बेला कार्यक्रम जसले सुन्दै हुनुहुन्छ उहाँ सम्पूर्ण साथीहरूलाई सम्झिँदै बिदा हुन्छु दाइ, नमस्कार।
नमस्ते, हामीलाई फोन गर्नुभएको थियो रेशमी नेपाली हुनुहुन्थ्यो, हामीलाई रोल्पाबाट फोन गर्नुभएको थियो, उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ 082560854 तपाईँको लागि खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, फोन गर्न सक्नुहुनेछ। हामीलाई एकजना साथीले मात्र फोन गर्नुभएको छ है, तसर्थ तपाईँको पालो रहन्छ। 082560854 तपाईँको लागि खुल्ला भएको छ। आउनुभयो भने हामी एकजनासँग कुराकानी चाहिँ गर्न सक्छौँ। कार्यक्रम अन्तिम अन्तिममा त छौँ नै, तर एकजनासँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। 082560854 तपाईँको लागि नै खुल्ला छ, जोडिन सक्नुहुन्छ। अन्यथा हामीलाई धेरै साथीहरूले कमेन्ट छोडिराख्नु भएको छ, त्यस कमेन्टलाई पनि स्थान दिन्छौँ। हामी कति पनि खाली बस्दैनौँ, किनभने धेरै साथीहरूको कमेन्ट लिन सक्यो भने साथीहरूको साँझै गाली खानु पर्दैन क्या है। त्यसो हामीलाई धेरै कमेन्ट प्राप्त भएका छन्, म कमेन्ट लिन्छु, तपाईँ फोन डायल गर्दै गर्नुहोला। हामीलाई सौरभ केसीले कमेन्ट गर्नुभएको छ, हेलो दादा गुड आफ्टरनुन, दर्शन नमस्ते, म चाहिँ यता सल्यानदेखि हो, कार्यक्रम सुन्दैछु भन्नुभएको छ। सौरभ केसीजी हुनुहुन्छ, तपाईँहरूलाई विशेष विशेष धन्यवाद छ। सल्यानबाट हामीलाई मिठो माया दिनुभएको छ, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै हामीलाई रमेश फोन हुनुहुन्छ, यता घोराई 14बाट हो, कार्यक्रम सुनिरहेको छु भन्नुभएको छ। रमेशजी तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई प्रदीप नेपाली हुनुहुन्छ, रमाईबाट कार्यक्रम सुनिरहेको छु भन्नुभएको छ। प्रदीपजी तपाईँलाई पनि विशेष धन्यवाद छ। अगाडिबाट प्रदीप जीले हेर्दै हुनुहुन्छ, प्रदीप अधिकारी हो तपाईँ, यता नेपाली हुनुहुन्छ है त, कति पनि नझोकिनु होला। प्रदीपजीलाई पनि विशेष धन्यवाद छ, लमैबाट भन्नुभएको छ, विशेष धन्यवाद छ प्रदीपजी। त्यसरी अर्को साथी हुनुहुन्छ, हामीलाई सरिता सुनारले कमेन्ट गर्नुभएको छ, दादा नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हामी सन्चै छौँ क्यारे, तुलसीपुरबाट हामीलाई मिठो कमेन्ट छोड्नु भएको छ, विशेष धन्यवाद छ।
त्यसै गरी हामीलाई रिता केसीले प्युठानबाट कमेन्ट गर्नुभएको रहेछ, कार्यक्रम सुनिरहेको छु भन्नुभएको छ। म छोटकरीमा पढेँ, सबै पढ्न सकेन है, कार्यक्रम अन्तिममा छौँ। त्यसै रिता केसीलाई पनि विशेष धन्यवाद छ। त्यसै हामीलाई विनोद पोखरेल हुनुहुन्छ रुकुमबाट कमेन्ट गर्नुभएको छ, विशेष धन्यवाद छ। त्यसै गरी हामीलाई हरि कोइरालाले कमेन्ट गर्नुभएको छ, प्युठानबाट भन्नुभयो अथवा बुटुलबाट रहेछ, म झुक्के गएँ है। हरिजी हामीले बुटुलबाट कमेन्ट गर्नुभएको रहेछ, विशेष धन्यवाद छ। त्यसै गरी हामीलाई विशेष पोखरेलले कमेन्ट गर्नुभएको छ, सल्यानबाट हो भन्नुभएको छ। विशेषजी तपाईँलाई विशेष विशेष धन्यवाद छ है, विशेष अझै धेरै विशेष धन्यवाद छ मिठो कमेन्टको लागि। त्यसै गरी हामीलाई राज बोहराले कमेन्ट गर्नुभएको छ कोराई 18बाट, विशेष धन्यवाद छ राजजी। हामीलाई धेरै साथीले कमेन्ट छोड्नु भएको छ, सबै साथीको कमेन्ट पढ्ने चाहिँ प्रयास गरेँ। कोही एक दुईजना साथी छुट्नु भएको छ भने त्यसको लागि पनि म यहाँबाट क्षमा भन्न चाहन्छु, किनभने हाम्रो तपाईँको लागि भनेर छुट्याएको समय करिब करिब अन्त्य अन्त्य हुँदैछ, त्यसर्थ हामी पनि छुटिनुपर्छ क्यारे है, छुटिनुपर्छ। म सबै साथी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी छोटोमा गीत राख्छौँ कि जस्तो लाग्यो, छोटोमा। त्यसपछि विजेता साथीसँग पनि साथी पनि घोषणा गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी छोटोमा एउटा गीत राख्छौँ, त्यसै विजेता साथीको नाम लिएर उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भोइसमा। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब भने हामी छुट्टिनुपर्छ। हामीले छुट्टिनुभन्दा पहिले फोन गर्ने साथी हाम्रो आज एकजना मात्र हुनुहुन्थ्यो, होलेरीबाट हामीले फोन गर्नुभएको थियो, रेशमी नेपाली हुनुहुन्थ्यो। तपाईँलाई बधाई छ, तपाईँ आजको वर्षमा विजेता हुनुभएको छ, निर्विरोध विजेता हुनुभएको छ, तपाईँलाई विशेष धन्यवाद छ। हामीलाई एकैछिनपछि 082 560 854मा फोन गर्नुहोला रेशमीजी, तपाईँलाई अनुरोध गर्न चाहन्छु। अब पनि हामी छुट्टिनुपर्छ। छुट्टिनुभन्दा पहिले तपाईँ बोलेको आवाज अनि म बोलेको आवाज तपाईँ घरको रेडियो सेट इन्टरनेट अनलाइनसम्म पुरा साथ हुने प्रदीप अधिकारी र हामीलाई सामाजिक सञ्जालमा मिठा मिठा कमेन्ट गरेर साथ हुने तपाईँ सबैलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँको नियमित कार्यक्रम प्रस्तोता विष्णु गराथी पनि बिदा हुन्छु। नमस्कार। धन्यवाद छ हामीलाई अन्त्यसम्म कार्यक्रम हेरेर र कार्यक्रम सुनेर साथ दिनुभएको छ। हामीलाई फेसबुक पेजबाट र युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गर्नुहोला, कार्यक्रम सेयर गरिदिनु होला र तपाईँ सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने पनि हामीलाई सेयर गर्नुहोला। तपाईँले गर्नुभएका ती कमेन्टलाई हामी अर्को हप्ता रेडियोबाट प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ। त्यसर्थ हामीलाई युट्युब र फेसबुकमा जहाँ पनि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट चाहिँ छोड्नुहोला। हामी तपाईँका ती कमेन्टलाई अर्को हप्ता प्रसारण गर्नेछौँ। धन्यवाद।